अहिले चाहिँ हामीहरू इँटाको गारो जोडिरहेछौँ। अहिले चाहिँ बिहान आएर 6 सल जोडिसक्यौँ र अहिले चाहिँ यहाँ खट बनाइहुँदैछौँ र दाइ इँटा चढाउँदै हुनुहुन्छ। यता दिदी र दाइ मसला पिट्दै, अर्को हाम्रो लिम्बू दाइ र राई दाइ यता जोड्दै हुनुहुन्छ गाइस। अब यो गारोलाई माथि टप लिङटन पुऱ्याएर अनि रड बुन्नुपर्छ, ढलाइ गर्नुपर्छ आज यसलाई। अस्ति यो ढोका राख्यो, यो भर्याङको भाग हो। अब यसलाई छोप्ने, छत ढलाइ गर्ने। यस्तै छ हौ जिन्दगीमा, काम नगरिकन माम खानु पाइँदैन, काम गर्नुपर्छ। यस्तो नजारा छ हाम्रो बाहिरतिर। केटाकेटीहरू स्कुल जाने बेला भएछ, स्कुल जाँदैछन्। माथि दुई तला माथि छौँ हामी अहिले। अस्ति बुट्टा काटेको यहाँ तल हो, यता छ बुट्टा हानेको उता छ। अब यो भर्याङको भाग उठ्छ, अरू उठ्दैन, अरू कम्पाउन्ड उठ्छ। गर्दै जाउँ, इँटा सिटा गाह्रो लाउनुपर्छ होला। गाइस अहिले चाहिँ अब हामीले यो गारोलाई फेरि 3 सल जोड्यौँ। 3 सल जोडेपछि हाम्रो मसला चाहिँ अहिले सकिसकेको छ, बनाउँदैछ यहाँनिर मसला बन्दैछ र मसला बनी भइसकेपछि फेरि हामी गारो टप ढोका लेभलसम्म पुऱ्याउनेछौँ। ढोका लेभल पुऱ्याइसकेपछि यहाँ रड बुनेर अनि ढलाइ गर्नुपर्ने। अब यहाँ सामान पुग्नु इँटाहरू सबै सकाइसकेका छन्, बालुवा पनि थोरै छ। अब यसो विचार गर्दा आज पनि छुट्टी होला जस्तो छ, हिजो पनि पुरै छुट्टी भयो। हाफ बेला चाहिँ हाम्रो हेल्पर भाइहरूलाई इँटा बालुवा बोक्न लगाएको थियौँ, आज त खै पुगेन हाफ बेला पनि, चार चारजना मिसिरहेछौँ। यस्तै छ हौ, सुख सुख चलिरहेछ गाइस। अब हेरौँ कति जल्दी सकिन्छ। अब कति साल बाँकी छ भने 1 साल, 2 साल, 3 साल, 4 साल, 5 साल, 5 साल बाँकी छ अझै। साल, 2 साल, 3 साल, 4 साल, 5 साल गारो लाउनु बाँकी छ। त्यसपछि ढोकाको लेभल आइपुग्छ। ओहो घाम के साह्रो लागेको छ, यहाँबाट चाहिँ मस्त भ्यू देखिन्छ। अहिले चाहिँ अब पानी परेर हाम्रो काम भएन, पानी खतरा परिरहेको छ धरानमा। सबैजना बसिरहेछौँ, हाफ बेला काम भएन, आज बिजोग भयो, घाटा लाग्यो, बसिरहेछौँ। खतरा पानी परेछ नि। दसैँ आइसक्यो, पैसा जम्मा गर्नुपर्ने छैन। उ चट्याङ हान्दैछ, मोबाइल राख्छु अब म यार।